So hello guys and नमस्ते, welcome back to my new day new भ्लगको साथमा उपस्थित भइसकेको छु। म भने अहिले लमजुङको सिमाना सुन्दर बजार र तनहुँको सिमाना ढाडफेदीमा आएको छु। यहाँ चाहिँ एकदम धनबहादुर स्मृति फुटबल खुल्ला फुटबल प्रतियोगिता चाहिँ यहाँ हुँदैछ र आज यसको चाहिँ समापन तथा यो फाइनलको अवसरमा चाहिँ यहाँ आउने जमर्को मिल्यो र म चाहिँ अहिले त्यो ग्राउन्डतर्फ जाँदैछु। हाम्रो दाइ माथि हुनुहुन्छ हो, चट्ट यसलाई चाहिँ ढाडफेदी भन्दो रहेछ। ल हेर्नुहोस् है, त्यहाँ अब ग्राउन्डमा पनि अब एकदम घाम चर्किया, आज यस्तो घाम चर्किया यस्तो है, देख्न सक्नुहुन्छ। बाहरू नजाने जाने हो, ल ल ठिक छ। अनि हाम्रो लमजुङस्पोर्ट्स.कमबाट चाहिँ तपाईँहरूले लाइभ हेर्न पनि सक्नुहुन्छ। अब त्यहाँबाट पनि तपाईँहरूले हेर्न सक्नुहुन्न भने अब मेरै भ्लगबाट चाहिँ हेर्नुपर्ने हुन्छ र भ्लगलाई अन्तिमसम्म हेर्नुहोला। म चाहिँ आइसकेको छु ग्राउन्डमा, देख्न सक्नुहुन्छ दर्शकहरू, एकदम फुटबललाई माया गर्ने हुने दर्शकहरू र यहाँ बुढी बुढी आमाहरू पनि आउनु भएको छ। फुटबललाई ल हेर्नुहोस्, नेपालमा यति माया छ है, यति माया देखाउनु भएको छ। यस्तो गाउँ गाउँमा आएर गाउँ गाउँबाट फुटबल ल हेर्नुहोस् होइन, ढाडफेदीको ग्राउन्ड भानु नगरपालिका वडा नम्बर 11 मा चाहिँ यो फुटबल भइरहेको छ र ग्राउन्डको अलिकति व्यवस्थापन गर्नुपर्ने देखिएको छ। हल्का अब काहीँ अग्लो काहीँ होचो भएको छ, त्यही हो। ल हेर्नुहोस्, छाता ओढेर पनि फुटबललाई चाहिँ माया गर्नुभएको छ, हेर्न आइदिनु भएको छ। चर्को घाम लागेको छ आज। र यता देख्न सक्नुहुन्छ चौतारोमा बृहत रूपमा मान्छे हुनुहुन्छ है। सो ल अब यो धनबहादुर स्मृति फुटबल फाइनल खेल अब हाम्रो केही बेरमा चाहिँ सुरु हुन्छ। दुवै टिमका खेलाडीहरू चाहिँ मैदानमा चाहिँ उपस्थिति भइसकेका छन् र चर्को घाम पनि लागिरहेको छ, यतापट्टि देख्न सक्नुहुन्छ है। चर्को घामको बावजुदले पनि खेल धकलिन सकिन्छ कि भन्ने हाम्रो अनुमान छ। अब दर्शकहरू चाहिँ जे होस् हुनुभएको छ, यत्तिको ठाउँमा यत्तिको दर्शक हुनु नै यो फुटबल प्रतियोगिता नै राम्रो हो नि त। ल हाम्रो पारिपट्टि रहेको छ लमजुङ र यो फुटबल खेल भइरहेको स्थान चाहिँ भानु नगरपालिका वडा नम्बर 11 ढाडफेदी। सबजना चाहिँ आउनु भएको छ। ल आजको फाइनल खेल अब स्टार्टिङ हुन लागेको छ। चर्को घामका बावजुद अब सम्पूर्ण दर्शकहरूले चाहिँ खेलको अवलोकन गर्न सक्नुहुन्छ। छाता, अम्ब्रेला। ल अब हाम्रो अब लाइनअप सुरु हुन लागेको छ। बाँस खर्क भर्सेस ढाडफेदी फाइनलमा चाहिँ पुग्न सफल हुनुभएको थियो। र लाइभ पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ लमजुङस्पोर्ट्स.कमबाट चाहिँ टिकटक, फेसबुक, युट्युबबाट चाहिँ तपाईँहरूले लाइभ हेर्न सक्नुहुन्छ। हाम्रो दाइ कहाँको फ्यान हो त नि, कुन टिमको सपोर्ट हो त नि अहिले? अब जहाँ जहाँ राम्रो छ नि त्यहीँ त्यहीँ हो। यता सपोर्टर हुनुहुन्छ, एकछिनमा हामी कुरा गर्छौँ। हाम्रो फोटो सेसनमा आशबहादुर गुरुङ, कमेन्टेटरमा सुनिल खनाल र अरू सिस्टममा चाहिँ दाई हुनुहुन्छ, मैले अलि चिन्न गाह्रो भयो है त। अब यस भानु नगरपालिकाका मेयर खेलाडीहरूसँग चिनाजान गर्दै र हात मिलाउँदै हुनुहुन्छ। दुवै टिमका खेलाडीहरूसँग जितको शुभकामना पनि दिनुभएको छ दुवै टिमलाई। र यस भानु नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष पनि हुनुहुन्छ। साथसाथै सम्पूर्ण यहाँका जनप्रतिनिधिहरू हुनुहुन्छ। बम्बई फैलिएका मेची महाकाली, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। सब बम्बई फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको अचल, रुख रगतले सुन्दर अचल, ज्ञान भूमि शान्ति भूमि तराई पहाडी माला, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। अब सबको क्ल्याप बज्दैछ। अब रेफ्रीलाई बल हस्तान्तरण गर्दै हुनुहुन्छ आजका प्रमुख अतिथि ज्यूले। रेफ्रीको हुइसल सँगसँगै अब हाम्रो खेल चाहिँ सुरु हुँदैछ। रेफ्री अमन दुरा र अर्का रेफ्री। ल बल चल्यो। बल अहिले बाबुको खुट्टामा छ र साइड स्विच गरिदिएका छन् र अमन प्रताप र बाबुको कम्बिनेसन आज कतिको हुनेछ। मिडफिल्डरमा हुनेछन् बाँसखर्काका खेलाडी सजिन र ढाडफेदीको तर्फबाट चाहिँ रोहन गुरुङ बल मिस गर्न पुगेका छन्। रोहन गुरुङले लमजुङका उदाउँदा युवा खेलाडी हुन् र सञ्जय श्रेष्ठ र लच्छुको कम्बिनेसन। बाबु बललाई टर्न गरिदिएका छन्। राम्रो फुटवर्क देखाएर चाहिँ रोशनले विफल पारिदिएका छन् बाबुलाई। सुरज क्याप्टेन, ढाडफेदीका क्याप्टेन रोहन गुरुङको खुट्टामा बल परेको छ।
र सर्ट प्रहार गरेका थिए। बाबु खुट्टामा बल परेको छ। अमन प्रताप र मिस गरेका छन् त्यहाँ। ओहो, शिव पियाले। सजिन, जर्सी नम्बर 10 सजिन। लच्छु अन्डर 9 अन्डर 20 का प्लेयर हुन् लच्छु। र आज यहाँ ढाडफेदीमा देख्न सक्नुहुन्छ रोहन गुरुङ बललाई सफल क्लियर गर्न सके। खेलको पहिलो कर्नर बाँस खर्कका लागि रोशन गुरुङ, सन्जु काउन्टर एट्याक हुन सक्छ। ओहो, आफ्नै खुट्टामा लागेर चाहिँ बल बाहिरिन पुग्यो। त्यहाँ कम्बिनेसन अलि नमिलेको भन्छौँ हामी। अमन प्रताप, शिव, शिवले डाइरेक्ट बाहिर फालिदिएका छन् बललाई। दाँतै झऱ्यो होला त्यसको भएर। र कर्नर सन्जु आफै प्रहार गरेका छन् त्यो बललाई। पछाडि खेल्न दिएका छन्। सुरज, राम्रो कम्बिनेसन। ओहो, र यहाँ हो थ्रो रोशन गर्दैछन्। हो लमजुङका युवा खेलाडी सुरज र कम्बिनेसन चाहिँ अब ओ मुखमा लागेको छ उहाँ, मुखमा ला, मुखमा बर यार। हो मुखमा लाग्न पुग्यो बाँस खर्कका खेलाडी। लाई हो अमन प्रताप, लच्छु, लच्छुको खुट्टामा बल परेको छ र काउन्टर एट्याक हुन सक्थ्यो अमन प्रताप। ओ सुरज, सुरज र बल सजिलै क्लियर गरिदिएका छन् र कर्नर पाएको छ बाँस खर्करले। कर्नर गोल, धन्नै ह्यान्ड टचको सङ्केत गरेका छन् रेफ्री अमन दुराले र बल चलिसकेको छ। त्यहाँ कम्बिनेसन मिलेन। लच्छु, बाबु, सजिन। ओहो, पावर हानेको सुरज गुरुङले। सञ्जय श्रेष्ठ र सुरज विफल पारिदिएका छन् र यहाँ गोल हुने सम्भावना। ओहो, राम्रो राम्रो सन्जु, राम्रो आफै प्रहार गर्न खोजेका थिए। ढाडफेदीका लागि सुरज, रोहन, रोहन, सुरज, रोहन, रोहन राम्रो बल पास दिएका थिए। रोहन राम्रो बल आफै लटपटेका छन्। गोल मिस गरेका छन् एकदम।
एकदम मिस, एकदम फ्रीमा थियो। यता रियाक्सन दिनुभएको छ, त्यसको खुट्टो सोझाउनु परेछ अब है। जा खुट्टा सोझाएर आइज है। हो सन्जु, उता खोलातिर पो गोल भएछ त हौ। यहाँ दुईटा बुढाको डिस्कस परिरहेको फेरि। राम्रो क्लियर गरिदिएका छन् डिफेन्स। रोहनलाई फल गरिदिएका छन् बाबुले। ढाडफेदी युवा क्लबका क्याप्टेन रोहन गुरुङ राम्रो ठाउँबाट चाहिँ अहिले फ्री किक पाएको छ। के गर्लान् त उनले यो बललाई कुन दिशातर्फ पठाउलान्? लच्छु लच्छु छन् सञ्जय त्यहाँ अल्मलिन पुग्यो आफै। लच्छु सञ्जयले कुरिरहेका थिए त्यो बल। हो जे गर्नु आज घामले गरे है बा। बाबुले राम्रो काटेर लगेका छन् र दुईजनाको कम्बिनेसन त्यहाँ अलिकति मिल्न सकेन र अब काउन्टरमा गएको छ ढाडफेदी। ओहो धन्न यार, अलिकति थोरै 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 मिस भयो, पास सफल हुन सकेन। कसको सपोर्ट हो तिमीहरू? हो जो विनर हो त्यही हो। ठिक छ ठिक छ। र सिबिपियाले लङ बल खेलाइदिएका छन्, ग्राउन्ड स्लिप भएको छ। केटाहरूको जुत्तामा गोटी रहन्छ क्या हो? खेल्दा खेल्दै हो कि अब राम्रो राम्रो लागेको छ लच्छुले एकदम। राम्रो ठाउँबाट चाहिँ प्रहार गरेका थिए रोशन गुरुङ। आमाहरू कसको सपोर्ट हो त नि यता? कसको सपोर्ट हो?
दुईपट्टिको आफन्त हो।
दुईपट्टिको आफन्त हो? छिमेकी भन्दा आफ्नै नजिक पर्यो आखिरीमा। भनेपछि आफ्नै चाहिँ कुन टिम? निलो। निलोले कति गोल हाल्न त आज? ल निलोले कति गोल हाल्ला आज? नहानेसम्म थाहा छैन। ठिक छ ठिक छ। खेल हजुर
माइती गामले
माइती गामले र अनि घर गामले परेछ क्या। ल जसले जित्यो भने तपाईँहरू खुसी हुनुहुन्छ है? ठिक छ ल, हुनै पर्यो।
हुन्छ किन नहुने।
राम्रो किपिङ, राम्रो किपिङ गरेको छ नि है। ताली आएको छ ताली। बल गोल, गोल लाइनबाट तपाईँको चाहिँ यो बल क्रस भएको छ पोस्टबाट। खत्रै है, स्याही वा स्याही भन्नु न। धन्नै गोल खाएको निलोले है। सुरज सुरज राम्रो राम्रो बल छ। सन्जु, सन्जुले मार्क गरिरहेको छ मन प्रताप र यहाँ रोहन दाई, रोहन दाई, बवाल बवाल गोल। तपाईँहरूको इच्छा पुरा भयो है, इच्छा पुरा भयो।
एकदम हो, राम्रो कम्बिनेसनमा गोल गरेका छन् ढाडफेदी युवा क्लबले। लच्छुलाई मार्क गरेका छन्, फल पाएको छ, लच्छुले फल गरेका छन्। यहाँ हुने सम्पूर्ण आमाहरू चाहिँ एकदम खुसीमा नि हुनुहुन्छ, बहुत खुसी, बहुत खुसी। र सञ्जय श्रेष्ठ ल उनलाई मार गरिदिएका छन् रोहन टिम क्याप्टेन। आज उनले उत्कृष्ट खेल खेलेका छन्। ल रोहन गुरुङ फेरि साइड स्विच गरेका छन्। रोहन दाई आफ्नै एकदम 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 राम्रो फुटवर्क, गोल गोल गोल। अब उत्तर काउन्टर भेटे, काउन्टर हो, से गोल हान्छ कि नै डर है, भिरमा बस्छ अहिले लड्छ फेरि। हट गुरुङ कुरा अलिअलि गुरुङमा चाहिँ बस्यो म
अब स्याइ नै भन्नै पऱ्यो नि, यस्तोमा बसेछ भन्ने बिचरा स्याइ नै भन्नै पऱ्यो।
भन्नै पर्यो, बल उता गएपछि त स्याइ। ल सन्जु ब्याक पास खेलाइदिएका छन् सुरजलाई डिफेन्डरको खुट्टामा, र त्यहाँ अलि राम्रो कम्बिनेसन मिलेन र ओ सन्जुको खुट्टामा बल क्लियर गरिदिएका छन् 19 नम्बरको बाँस खर्कका खेलाडी। त्यहाँ त झन् कति जोच्छे छन् कति। ओ गोल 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 लाइन हो, मौका एकदम चान्स रहेको थियो र त्यहाँ फल बाबुले फल गरिदिएका छन्। अनि ऊ त्यो टोली कहाँको सपोर्टर छ कि ऊ त्यो टोली कहाँको सपोर्टर रहेछ?
सबै यहीँतिरको छोरीबेटी तिनीहरू
उनीहरू बाँस खर्काको?
चेलीबेटीहरू के
ए चेलीबेटीहरू, ठिक ठिक, खुसी। त्यसो भने त पैसा बाँडे हुने रहेछ। पैसा बाँडे हुने रहेछ क्या। ऊ त ऊ धन्नै गोल, नो फल छैन, रेफ्रीले खेलाइदिएका छन्। नो नो एकदम एकदम सन्जु कर्नर बल पाएको छ भनेपछि अब गोल हाल्छ कि हाल्दैन यसमा है, हेरौँ। अब घाइते भएका छन् बाँस खर्काका खेलाडी इसोन गुरुङ, इसोन मगर होला सायद, इसोन घाइते भएका छन्। आज त्यति राम्रोसँग खुलेर चाहिँ खेल्न पाएका छैनन् उनी। यता पनि ढलम ढलम भयो,
ढलम ढलम भने बारी गऱ्यौँ
ढलम ढलम काँक्रो गरेम गरेम, ठिक छ। अरू
हेर्नै पर्यो, पानी त पाएन, कता पाउने पानी पाए नि हुन्थ्यो, काँक्रो नभए नि मकैबारी नभए नि हुन्थ्यो होइन।
भन्नै पर्यो। ल हो, काँक्रो फेरि मकैबारीमा हो नि।
मुनि फेरि
ओए
आँखामै च्याक्कै भयो।
ऊ त्यो पानीले, त्यो रुवा बसेको पानीले है आँखामै खायो क्या, आँखै खायो। फ्री छ शिवप्रिया राम्रो बल खेलाएका छन् लच्छुलाई, त्यहाँ विफल बनाइदिएका छन्। ऊ राम्रो फुटवर्क देखाएका छन् लच्छु। सञ्जय श्रेष्ठ र बाबु यहाँ के होला त अब?
गोलको खडेरी तोड्न सक्ला, आफै प्रहार गर्छन्। लच्छु पास गर्न खोजिरहेका छन्। गोल पाएको छ सन्जु। नाच्नु पर्यो, नाच्नु पर्यो फेरि। गोल गोल। ए ढाडभेदीले दुई गोल हानिदिएको छ बाँस खर्कलाई। यो त फेरि चुस्की लगाइहाल्नु भयो अलिकति, यो त प्रेसर बढेछ फेरि गोल हानेपछि। गोल सन्जुले गोल गरिदिएका छन्। खेल रमाइलो भयो है एकदम। तपाईँको चस्माले काम गरेन, कामै गरेन चस्माले, टाउकोमा राख्नु भयो। खै खै लजाउनु भयो कि? ठिक छ। फल यता त्यता गोल हाने कि यता गरिनु भयो कि? तपाईँ अलि डिलमा बस्न ढल्नु ल फेरि। ठिक छ, रमाइलो भइरहेछ खेल। पानी खाइदिनु होइन, तपाईँहरू खानु न। जर्ती भयो मलाई नि। बुढा कता लाग्यो फेरि? कम्बिनेसन मिलेन। बाबु बाँस खर्करका लागि बाबु रोशन गुरुङ आज हाबी बनिरहेका छन्, खेलमा हाबी छन्। सन्जु पनि हाबी छन्। हो गोल ब्लक गरेका छन् शिवपिया र लच्छु, र उनलाई मार्क गरिदिएका छन् रोहन। ब्याक पास खेलाइदिएका छन् र सुरज गुरुङ लमजुङका उदाउका खेलाडी हुन्, मिडफिल्डरमा ब्लक गरिदिएका छन्। खेल एकदम रमाइलो भएको छ। यता अङ्कल किन उठ्नुभयो? अब घाम अस्ताउनलाई थोरै बाँकी छ, अनि सबको छाता मोर्छ होइन, त्यसपछि बल्ल रमाइलो हुन्छ। बाबुको खुट्टामा बल छ। फेरि सजिनले ढिला गर्न पुगेर तयार भइसकेको थियो लच्छु। ल गर्मी आज एकदम बढी छ, गर्मी छ गर्मी। र यता कर्नर पार गर्न अमन प्रतापको प्रहार आउट हुन पुगेको छ र हाफ हो, अब बल्ल कुल हुन्छन् होइन। ल हाफ छुट्टी भएको छ। सो गाइज दाइ कहाँ जानुभयो फेरि? ऊ चस्मा खस्यो कि अर्को खस्यो? अर्कै खस्यो होला, त्यही भएर हो। हाफ टाइम पनि हुने, घाम पनि अब उजेल पर्यो।
के भयो गोल हानेका बास्करले?
खै के के गरे के के यहाँ त हामीले देखेन।
गएको त सालीहरूको होटलको रहेछ।
लौ जा, त्यसो भनेपछि त पैसा तिर्नु पर्यो त? पर्दैन। ल ल हामी सेकेन्ड हाफ पछि फर्स्ट हाफ पछि जोडिएका छौँ। बल्ल गएछ है घाम, बल्ल डुबेछ। त्यसका बाजे पानीमै डुबेछ क्या हो? डाँडाबाट उता गएको। ठिक छ ठिक छ। ओ नो, ओ लच्छु खुट्टामा बल छ लच्छुको र बाबुको खुट्टामा बल छ। ओ राम्रो स्लाइड दिएका छन्। दर्शकहरू देख्न सक्नुहुन्छ, छाता हटेपछि बल्ल दर्शकहरू देखिएको छ। लच्छु राम्रो फुटवर्क भएका खेलाडी हुन् र सजिनलाई मार गरिदिएका छन् सजिलाई बाबु र त्यहाँ कम्बिनेसन मिलेको अलि हामीले देखेनौँ। हो, यो गाडी चाहिँ यतापट्टि अब यसरी ब्लक छ नि त, रोकिएको हो। एकछिन अब ड्राइभर साहब खेल हेरेर बस्नुहोस्। सन्जु पुस गर्न पुगेको थिएँ। इसोन अलि राम्रो खेलाडी हुन्। सञ्जय रोहनले थ्रो गरेका छन्। बारम्बार भन्दै आइरहेको छु म, राम्रो खेलाडी हुन् शिवपिया। सञ्जय हो, रोहनलाई पास दिनेछन् अब। रोहन, ओ क्रस त्यति राम्रो हुन सकेन र अटो ड्राइभर आएर अब गाडी पास हुँदैछ। यसरी बाटोमा राख्नुहुन्न नि अटो ड्राइभरजी, तपाईँलाई नि यस्तै पर्न सक्छ कहिले कहिले, होइन? हो नि। सजिनलाई मार्क, ओ ह्यान्डबल गरेका छन् सजिनले। हाम्रो दाई मजाले चाहिँ खेललाई पावरवाला चस्माले चाहिँ निहाल्दै हुनुहुन्छ। पावर छ उहाँको चस्मा, खत्रै छ। खेलाडीको त सब देखिन्छ होइन दाइ? र म तपाईँहरूलाई जानकारी गराउँछु, अब भोरलेटारमा पनि अब तिजको अवसरमा फुटबल हुँदैछ। त्यहाँ पनि सजिनलाई मार गरिँदैछन्। खेलाडी फायर, ओहो अमन प्रताप, सजिन, हो बाबु, लच्छु र रोहन आज हाबी बनिरहेको छन् यहाँ। रोहन एकदम, रोहन जता पनि पुगेका छन् आज। लच्छु त्यति राम्रो हुन सकेन र शिवपिया, सञ्जय श्रेष्ठ, अमन प्रताप, लच्छु थापा मगर, सञ्जय श्रेष्ठ बल दिनेछन् र अमन प्रताप र लच्छु र फल गरिदिएका छन्। आज रोहनले उत्कृष्ट खेल पस्किएका छन्, उत्कृष्ट गेम देखाएका छन्। सञ्जय शिवपिया छन् गोल पोस्टमा। श्रेष्ठ, सञ्जय श्रेष्ठलाई नो फल। सन्जु गोल। अमन प्रतापले त्यहाँ पेनाल्टी फल गरिदिएका छन्। अमन प्रतापले सन्जुलाई राम्रो ठाउँबाट फ्री किक पाएको छ। कार्ड पनि भेटेका छन् अमन प्रतापले। दर्शक यहाँ फायर हुनुभएको छ। अब उहाँको कुरा नि सही हो, निष्पक्ष हुनुपर्छ र त्यहाँ रेफ्रीको भूमिका नि हुनुहुन्छ।
के गर्लान्? बल्ल मिठो हावा आयो नि है,
मिठो त भयो रातभरि।
रात दिनभरि तापेको घाम एकैछिनमा चाहिँ यो हावाले चैट गरिदियो। थ्री म्यानुअल सेटअप गराएका छन् हो, थ्री म्यानुअल फोर म्यानुअल setup गराएका छन्। के हुन सक्छ? गोल! ओ बाँस खर्काका खेलाडीलाई लागेर बल आउट भएको छ र कर्नर प्रहार गर्न गएका छन् सुरज गुरुङ, लमजुङका उदाउँदा प्लेयर। ओ अमन प्रतापको हेड र यहाँ रोहनले बर्ड सञ्जय, ओ अमन, बाबु बलमा छक्केका छन्। बाबु अमन, त्यहाँ अलिक कम्बिनेसन मिलेन। र यहाँ सजिन रोहन आउट गएको छ। ताक्लो दाई आउट नहान्नु न, कुकुरले डिस्टर्ब गर्छ क्या जाने यार साला,
आउने भयो हेर त
जाने कुकुरले डिस्टर्ब गर्छ है,
कुकुरलाई नि एउटा दुईटा बल देऊ।
कुकुरलाई नि बल देऊ
खिचेर लैजाऊ हानिसक्नु।
हो हो, त्यसले फेरि कता कता सुँगेको, फेरि पछाडि पछाडि सुक्छ ऊ, अतै त्यहीँ ऊ दियो केटोले। सन्जु राम्रो बल, अमन प्रतापले बललाई क्लियर गरिदिएका छन्। दर्शकहरू देख्न सक्नुहुन्छ, भरि भराउ छ यो डिल। सञ्जयले गोल भने गर्न सकेनन्, गोल पोस्टबाट चाहिँ बाहिरिएको छ। राम्रो फुट वर्क भएका खेलाडी हुन्, गोर्खाका खेलाडी हुन् सञ्जय श्रेष्ठ। गोर्खाको हो नि दाइ। यो आमा उठेर गएको थियो, धन्नै गोल खाएन।
बर्बाद गरे होइन।
बाबु, अल्सो नोन एज बाबु। र यहाँ ओ मार्क गरिदिएका छन् र यहाँ फायर। अब
हाने फर्काइदिइहाल्यो।
फर्काइदियो है, ठिक गर्यो बाबु, झगडा चाहिँ नगर है। बाबु इसोन राम्रो ठाउँबाट चाहिँ अहिले बाँस खर्कले फ्रिकिक पाएको छ, खुट्टामा लागेको छ इसोनको। त्यहाँ सर्ट हान्न खोज्दा विपक्षका खेलाडीले खुट्टामा हानिदिएका छन्। खेल चाहिँ होस्, रमाइलो छ, रमाइलो भइरह,
रमाइलो भयो। घरतिर के के भएको?
रमाइलो भए घरतिर के के भए।
के हुन्छ छोरीहरूले आमा बाउ हेर्न।
फ्रिकिक पाएको छ बाँस खर्कले। यो फ्रिकिक कसले प्रहार गर्ला? र फोर म्यान सेटअप गराएका छन् गोलकिपरले। लच्छु थापा मगर र सञ्जय श्रेष्ठ, कसले गर्ला यो बललाई प्रहार? ल ठोक्यो केटाले, ठोक्यो ठोक्यो।
ल ल
ठुलो गिराउन खेल्नु सानो गिराउन,
दाइको प्रतिक्रिया के अरे ल भन्नु त। ठुलो ग्राउन्डमा खेलिने
सानो गिराउन कहाँ सक्छ भने।
पनि राष्ट्रिय प्लेयर सञ्जय त्यहाँ शिव पियाले क्लियर गरिदिएका छन् र त्यहाँ ओ कम्बिनेसन मिलेको छैन र लच्छु राम्रो राम्रो त्यहाँ भने फेरि फल बारम्बार लडाइरहेका छन् लच्छुलाई, किन हो मन परेर होला कि है।
पछि पछि दौडिन्छ त्यो जेल लिएर
अब टाइम कति बाँकी होला? हजुर होला। बल बल सजिनले सिधै गोल पोस्टमा प्रहार गर्ने छन् कि? ओ थोरैले कर्नर प्रहार गर्न अब बाबु तयार छन्। गोल गोल लाइनबाट क्लियर गरिदिएका छन् रोहन। आज एकदम राम्रो खेल देखाएका छन् रोहनले। होचो हातका खेलाडी हुन् रोहन लमजुङका। सजिनलाई पास दिएका छन् बाबु। सजिन गोल गोल खतरै सेभ भएको छ, बाहिर पठाएका छन् किपर, एकदम राम्रो। इसोनले अब सिधै ऊ त्यो अङ्कल एउटा मात्र सपोर्ट रहेछ ऊ त्यो सेतोको, नत्र भए यहाँ सबै ढाडफेदीको।
यता पनि छ नि,
यता नि हो त यहाँका मान्छे हेरे हेरे। ल है बुढो मान्छे, ओइ सन्जु सन्जु दौड्यो दौड्यो। सञ्जयलाई सन्जुले सन्जु सञ्जय र सन्जु उस्ता उस्तै नाम हुन्। लच्छुले अब सिधै प्रहार गरेका छन् कर्नर। त्यसले अब हल्का उस गरे क्या थाहा पाएन नि त। ओ गोल, खेलाडी जुत्न पुगे सञ्जय र सजिन। बाबु मिस गरेका छन् त्यहाँ। इसोन एकदम राम्रो लेफ्ट फुटेड खेलाडी हुन्। के भयो अब लास्ट लास्ट आएपछि अब यसले पनि नाटक देखाउन थाल्यो। खै टाइम त बितिरह, अफ चाहिँ भएन। अङ्कललाई अझै आज प्रेसर परे जस्तो छ।
त्यो क्यामेराम्यानले लाउनु जाने अब बाजे। खै त हुर्रे गरेकै नआइन।
हुर्रे गरिदिनु न एकचोटि, हुर्रे भनिदिनु न। उहाँ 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 खेलाडी खेलाडी रोशन रोहन रोहन एकदम लड्यो, डल्ले सरकार लड्यो।
आमा।
आमा फेरि गोल हुन्छ है, हेर्नु है फेरि गोल। एक हातले पन्च गरिदियो, केटो अलि बलियो रहेछ।
कसले छ नि मान्छे कति ज्याङ्गो छ।
कत्रो ज्याङ्गो हात्ती त यार, गोल पोसै कभर गरे त अनि धन्न कहाँबाट छिरेछ गोल। खेल एकदम रमाइलो भएको छ। अब बिस्तारै अब सबैजना नि आफ्नो ठाउँ छोड्नु भएको।
ए जाम हामी फाइनल
हजुर भन्नु, फाइनल सकेर जाने हो नि। गेम हेर्न आएको मान्छे फाइनल नसकी जान्छन्। सञ्जयलाई मार गरिरहेका छन् रोहन।
ओहो गोल्डन चान्स थियो। ल ल ल केटा एक गोल हान। लच्छु लच्छु, ठोक ठोक, ठोक्न त ठोक्यो तर कहाँ ठोक्यो कहाँ।
बाँकी छ अझै ठुलो।
अमन प्रताप लच्छु, लच्छुले आफै प्रहार गर्छन् कि बाबुलाई? बाबुका खुट्टामा बल छ। इसन, ओहो हाम्रो तक्लु दादाले हल्का मिस गर्नुभयो।
आज भाग्य छैन।
कपालै झरिसक्यो, फुटबल खेलिरहेको चाहिँ भयो नि। कपाल झरिसक्यो, फुटबल चाहिँ झरे छैन, झरे छैन।
एक फेरै छ होला।
हजुर एक फेर छ हो।
टाइम सिद्धिसक्यो।
ल ठिक छ।
ल त।
ल एक सेकेन्डमा ठोकिदिन्छ केटाहरूले। आयो सर बाँस खर्कास।
यो सेतो सेतो कपडा पोहोर सेकेन्ड अहिले पनि सेकेन्ड हुनु।
अँ हो। यसमा तपाईँले के भन्नुहुन्छ? हिजो अब अघिल्लो गेममा खेलमा पनि सेकेन्ड, अहिले नि सेकेन्ड।
के पनि नि आफ्नो भाग्य कुरो भए।
यिनीहरूले भाग्यमा दुईटा डल्ला लेखेर आएको छ है,
तिनवटा ल्याउनु पर्ने, दुईटा मात्रै ल्याइछ। तिनवटा ल्याउनु पर्ने, दुईटा ल्याइछ क्या।
दुईटा डल्ला ल्याएछ भाग्यमा। ओ बाइसाइकल किक, ऊ आयो अर्को फेरि।
अर्को नि आयो। हो त कुकुरले के झ्याउ गरेको नि?
अँ भने कि
कोहीले पनि लहर्ने नि होइन। अस्ति पनि त्यस्तै भएको
त्यसले रेफ्री चिनेन होला कि, त्यही भएर चिनजान गर्नु गयो होला।
थियो। के भइरहेको थियो?
लच्छु
अब
दुई गोलले जित्यो। अब केटाहरू नातिकन खेला, तिमीहरूको चाहिँ दाम आउँछ, पैसा आउँछ। अँ दुइटैको आउँछ।
छैन।
पिर छैन सटन। ओहो रोहन आज यस्तो हाबी बनेका छन्। रोहन सन्जु स्ल्याड दिने छन्। सन्जु ओहो केटो केटो कहाँ पुग्यो? पाहा लडेछ केटो त यार। कति गिलास खाएको थियो र यसले? यता पनि रोहन दाई तगडा म मान्छे डल्लो म मान्छे तगडा म। कसको सपोर्ट हो आमा तपाईँ? कसको? दुइटै है। कति बजेबाट यहाँ आउनुभयो यस्तो खेल हेर्नलाई? कति बजे आउनुभएको थियो? 3 बजेबाट? ल ठिक छ। तपाईँहरू यहाँ कति बजेदेखि आएर बस्नुभयो?
हामी त 1 बजीबाट आएको।
अँ 1 बजे।
बल्ल पनि।
ऊ ऊ ऊ ऊ अब टाइम पनि प्लस हुँदैछ, 2 मिनट देख्न सक्नुहुन्छ, 2 मिनट टाइम प्लस भएको छ। र यहाँ अब गोल, यत्रा गोल। अब त्यहीँको त्यहीँ खेल।
नाचिरहेको।
बाबु राम्रो ठोक। हो जे होस् केटो यतिको चाहिँ सिकाएर छन् घरमा उड्नलाई। ल ल ल ल ल
हेर हेर हिलो हिलो
सञ्जय बाहिर पठाइदिएका छन् बललाई। कर्नल बल।
फेरि पनि। काटीले भोला यहाँ फेरि भोटे आउँछ मलाई यहाँ फेरि
ओहो कस्तो मजाले हान्न लाग्थ्यो नि।
छोरी हो फेरि चिउरी मुनि
क्याप्टेनको भूमिका आज निभाएका छन् रोहन श्रेष्ठले, ए रोहन गुरुङ, क्षमा प्रार्थी छु। ओ my, के यसले कुन खुट्टाले हान्ने थाहै पाएन यार मैले त। केटो ऊ हात्तरिका स्ल्याड दिएका छन्। केटो ढल्यो। हजुर अँ सानो फुच्चे एकदम राम्रो छ। सञ्जय घाइते भएका छन्, गोर्खाका प्लेयर हुन्, कति राम्रो खेल्छ। बल चलिसकेको छ। भाग भाग भाग। हो है, त्यो कहाँको हो तपाईँलाई थाहा?
खोइ मलाई त के थाहा, थाहा छैन भन्नु न।
त्यो कहाँको हो थाहा? यो त बेसरको हो केटो, केटो बेसरको हो नि हो।
ए अँ बेसरको भन्थ्यो भने।
केटो एकदम राम्रो छ।
अनि यो ठुल्ठुलो ठुल्ठुलो कता कता कताको हो, यिनीहरूले जान्ने
यहाँ बेसार दोर्दी अब सबै ठाउँ। यो ठुल्ठुलोहरू अलिक ठुल्ठुलै जिल्लाका हुन्।
ठुलै जिल्लाको।
ठुलै जिल्लाका हुन्।
तक्लु मामा त ठुलै जिल्लाको होला।
यो तग्लुमामा तनहुँको बिहार।
हाम्रो बाबुहरूको तक्लु मामा कि अस्ति एउटा नानी बाबुले तक्लु मामा तक्लु मामा।
खेल सकिएको घोषणा गर्न चाहन्छु। गोल! गेम जितेको छ। गेम कसले जित्यो आमा? ढाडफेदीले। ताली क्ल्याप चाहियो नि त, ल क्ल्याप हुर्रे भन्नु ल। Good good good. र गेम सकिएको छ, ढाडफेदीले जितिसकेको छ गेम। आयोजक टिमले चाहिँ गेम उपाधि जितिसकेको छ। अब हजुर
जित्नेहरूलाई अब माला लगाइदिनु परेन,
आमा पार्टीले माला उनी दिनु पर्यो। ल पर्यो पर्यो, ल ठिक छ। खेल एकदम रमाइलो भएको थियो र 2 गोलले चाहिँ ढाडफेदी युवा क्लब आयोजकले यो धनबहादुर स्मृति कप जित्न सफल भएको छ। बधाई छ ढाडफेदी युवा क्लबलाई। आमा तपाईँले भनेको टिमले जित्यो? तपाईँले भनेको टिमले जित्यो नि है? सबै तपाईँकै हो। ठिक छ ठिक छ। र म अब खेलाडी हट्न जान्छु हाम्रो रोहन दाईसित हल्का अब कुराकानी गर्नुभयो नि त। अब म आइसकेको छु उता विजेता टिमसँग। ल दाई के छ?
यार के छ यार, ल ल एकदम
ल बधाई छ दाई, ल है हजुरहरूलाई बधाई छ, ल दाई बधाई छ है,
धन्यवाद।
बधाई छ।
बोलाउनु पर्छ त हजुरले।
हजुर त्यहाँ बोलाएको थिएँ नि त मैले दाई, गेममा त्यहाँ बोलाइरहेको थिएँ।
अघि बोल्छ, अघि थाहै भएन यहाँ केटाहरू
ठिक छ, राम्रो पर्फर्मेन्स, खतरा है, राम्रो पर्फर्मेन्स दाई, दामी ठिकै छ
रमाइलो हो आज। आज होस् राम्रो भयो आज, धेरै सोचेको भन्दा धेरै राम्रो भयो आज।
है, धेरै राम्रो।
हिजो र आज हाम्रो हेर प्रायः अब सबै लोकल
उनीहरूको चाहिँ अलि छ नि त, राम्रो राम्रो छ नि त, हो किन भन्नु न।
हाम्रो फेरि सब अब जे भयो नि भन्नु, ऊ दाईहरू पोखराबाट दुईजना आयो, त्यो भएर नि एकदम राजकुमार दाई र राजकुमार दाई आयो।
हो ऊ दाई होला क्या, दुईजना प्लेयर चाहिँ थप्नु भयो। ठिक छ, ठिक छ। आज राम्रो थियो कि तपाईँको त्यहाँ आमाहरूले भन्नु हुनुहुन्थ्यो त्यो डल्ले डल्ले खुच्चे बाबुले त कस्तो राम्रो खेल्यो भन्नुहुन्थ्यो कि। ठिक छ दाइ, ल
कहाँ फर्किने र अब ल ल ल भोलि आज अब जितिहाल्यो अब।
फर्किन्छु म। अब तपाईँ भोलि त होला है? ठिक छ, होल्डरमा नि आउनुपर्छ है, है ठिक छ।
हुन्छ हुन्छ, भेटौँला नि, भेटौँला।
ल हस् सन्जु दाई बधाई छ। ल ल रोर्दी
तिम्रो घर कहाँ हो? उनी
सुरज दाई है, सुरज ए उता दोर्दी हो।
कुन रातदलको हो? रातदलको हो? कुन पल्टनको हो? कुन पल्टनको? पल्टनको हो?
अरे होइन
होइन?
आज तिनीहरूको राम्रो थियो क्या। ठिक छ ठिक छ। ल आयोजक टिमलाई ल सुरज दाई ल बधाई छ सुरज दाईलाई है।
ल
चिन्नुभयो चिन्नु होइन? ऊ रोहन दाईले चाहिँ म चिन्छु, नमुकै हामी। ठिक छ दाई ल है, हो ल ठिक छ।
बाजेको भाइ हो कि हाम्रो? ए
सबै केही भनिदिनु नि त, आजको गेम चाहिँ बवाल थियो तपाईँको है, सोचेको भन्दा राम्रो होइन?
हेलो। बाबा राम्रै भयो जेस।
ठिक छ ल हुन्छ दाइ, हस् ल ल ओके बाई बाई।